नमस्ते सबैजनालाई, मेरो नाम प्रसन्न राई। धन्यवाद आइदिनु भएकोमा। फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो बाबु।
मेरो चाहिँ कस्तो लाग्यो?
नमस्ते सेवा। विशेष विशेष धेरै धेरै आभारी छौँ यहाँ आज विशेष गरेर हाम्रा किराँत राई याका केन्द्रीय समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यज्यूहरू अनि किराँत राई याका।
हेलो एभ्रिवान, नमस्ते, once again welcome back to Thulung Sami vlog. आज पनि म तपाईहरुको सामु नयाँ भिडियो लिएर आएको छु र तपाईहरुले थाहा पाइसक्नु भएको छ हाइलाइट हेरेर हामी आज चाहिँ लभिङ मलमा छौँ र के रिलेटेड छ भिडियो भनेर चाहिँ तपाईहरुलाई थाहा भइसकेको छ। हामी चाहिँ होल फ्यामिली आज मुभी हेर्नको लागि चाहिँ यहाँनिर छौँ र गाउँ आएको बाटो हेर्नलाई आज रिलिज भएकै दिन हामी सम्पूर्ण फ्यामिली चाहिँ यहाँनिर छौँ र एकदमै हाउसफुल भएको थियो लभिङ मलमा चाहिँ। अनि मुभी हेरिसकेपछि अन्तमा हामी चाहिँ यस मुभीको सम्पूर्ण टिमलाई प्रत्यक्ष रूपमा भेट्ने अवसर पायौँ र उहाँहरूसँग केही फोटोहरू पनि लियौँ अनि अरू के के भयो, कस्तो माहौल रह्यो भनेर चाहिँ बाँकी चाहिँ भिडियोबाट है त।
भोलि भनिरहन्छ।
यता चाहिँ देख्न सक्नुहुन्छ हाम्रो टिम, बाबा, भाउजू, फुपू अनि बहिनी भाइहरूसँग चाहिँ हामी जम्मा कति 9 10 कति 11 जना हो कि कतिजना आएको छौँ। अनि अहिले चाहिँ हामी भित्र हलमा मुभी चाहिँ अब स्टार्ट हुन लागेको छ, स्टार्ट भइसकेको छैन। सबैजना हेर्नलाई चाहिँ आतुर भएर आइरहनु भएको छ।
Option to buy movie tickets online and enjoy your movies.
किन जान बाहिर? ए मकै ल्याउँ।
है त साथीहरू, अहिले चाहिँ ब्रेक टाइममा हामी यहाँ बाहिर पपकर्न लिनलाई चाहिँ आएको छौँ। मुभी चाहिँ एकदमै राम्रो लागिरहेको छ अहिलेसम्म। अब चाहिँ हामी फेरि पपकर्नको स्वादसँगै मुभीको रमाइलो लिनेछौँ।
इष्टमित्र, काका काकी, मामा भान्जी सबैलाई भनिदिने। राम्रो लागेको छैन भने चाहिँ हाम्रो बाँसुरीको पेजमा गएर मजाले गाली गरे हुन्छ। यस्तो बनाएछ तिमीहरूले, यस्तो बनाएको हुन्थ्यो भनेर गाली गर्न पाउनुहुन्छ है। तपाईँहरू हाम्रो सम्भागको, तपाईँहरू नै हाम्रो पब्लिसिटीको माध्यम हो, तपाईँहरूले गएर भनिदिनु भयो भने अरू साथीहरू पनि आउनुहुन्छ नि है। धेरै कुरा नगरौँ, यहाँ फेरि अर्को सो पनि छ। मसँग हाम्रो निर्देशकज्यू नवीन सुब्बा हुनुहुन्छ। नवीन दाईलाई बोल्न दिउँ कि नदिउँ? नवीन दाई।
तपाईँहरू सबै आइदिनु भएको छ, त्यसको हाउस देख्न पाउँदाखेरि अत्यन्त खुसी लाग्यो। हामीले जुन दुःख गरेका छौँ हाम्रो चलचित्रमा, त्यो चाहिँ सफलीभूत भएको जस्तो लागेको छ। फेरि पनि तपाईँहरूलाई धन्यवाद। मैले थप्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मलाई यहाँ सूचना आएअनुसार किराँत राई यायोखाका अध्यक्षजी, महासचिवजी, केन्द्रीय समितिका सदस्यहरू र जिल्ला समितिका अध्यक्ष सदस्य साथीहरू ललितपुरका पनि गर्छौँ र मैले यति नै भने होला। हस्, धन्यवाद।
धन्यवाद छ। हामी यो गाउ आएको बाटो फिल्म हामी किराँत राई यायोखाको सम्पूर्ण टिम, सुम्निमा सङ्घ, किराँत राई यायोखा जिल्लाका समिति ललितपुर अनि किराँत राई विद्यार्थी सङ्घको टिम आएको छौँ। किराँत राई यायोखाका केन्द्रीय अध्यक्ष हाम्रो जीवन हात राई हुनुहुन्छ। म उहाँलाई चाहिँ र त्यस्तै सुम्निमा सङ्घका सन्तु राई हुनुहुन्छ, यहाँ कतै देखेको थिएँ सन्तु राई। अनि किराँत राई विद्यार्थी सङ्घका सञ्जय राईको टिममा आउनुभएको थियो। हाम्रो केन्द्रीय अध्यक्ष हाम्रो जीवन हाता उपाध्यक्ष जनक राई लगायतका हाम्रो केन्द्रीय सदस्य उषा बहिनी लगायतको सम्पूर्ण म केन्द्रीय शुभकामना सहित त्यस्तै हाम्रो अभिनेता दयाहाङ राई यहाँ हाम्रो भाइ हुनुहुन्छ, अभिनेत्री पशुपति राई हुनुहुन्छ। त्यस्तै बाल आइडिली, सरी आइडिली। त्यस्तै सिर्जना सुब्बा हुनुहुन्छ कास्टिङको निर्देशक। त्यस्तै मिङ्सो लिम्बू हुनुहुन्छ सहायक निर्माता। त्यस्तै मणिराम पोखरेल हुनुहुन्छ बाँसुरीका बाँसुरी उहाँको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद किराँत राईको सम्पूर्ण टिमको तर्फबाट। यो फिल्मका निर्माता मैले सुरुमै छुट्याएको छु, प्रदान गरिदिनु हुनेछ सिङ्गो किराँत राईको हार्दिक शुभकामना व्यक्त गर्दै।
म सबैलाई सेवा नमस्कार भन्न चाहेँ। फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? बसेर भन्नु पऱ्यो, राम्रो लाग्यो भने। कस्तो लाग्यो तपाईँहरूलाई? धन्यवाद, जोरदार ताली दिएछौँ हाम्रो चाहिँ। विशेष गरी अहिले यो फिल्म हाम्रो यो गाउँ आएको बाटो जुन चाहिँ नि एउटा किराँत राईहरूसँग एउटा चाहिँ सम्बन्धित त्यहाँको चाहिँ विभिन्न परम्परा, त्यहाँका वेशभूषा, त्यहाँका चाहिँ विभिन्न चाहिँ हाम्रा रीतिरिवाजहरूलाई अलिकति त्यसलाई उजागर गरे पनि सँगसँगै अब नेपाल जस्तो ठाउँमा विकासको चाहिँ जुन चाहिँ अहिले चाहिँ गाउँमा विभिन्न तरिकाले बाटो पुगे पछाडि विकास सँगसँगै के के पुग्दो रहेछ र विकास सँगसँगै के के चाहिँ छैन फेरि चाहिँ च्यालेन्जिङहरू आउँदो रहेछ र हाम्रो पुरानो चाहिँ ती चाहिँ रैथाने कुराहरूलाई कसरी चाहिँ विस्थापित गर्दो रहेछ भन्ने कुराहरूलाई चाहिँ यो फिल्मबाट चाहिँ उजागर भएको छ। र हरेक यो चाहिँ छ नि किराँत राईसँग मात्रै नभएर यो हरेक नेपालीहरूको चाहिँ यो हरेक नेपालीहरूको घर घरको चाहिँ कहानी हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सारा नेपालीहरूले यसलाई चाहिँ हेरिदिनुपर्छ र सँगसँगै त्यति मात्रै नभएर यस्तो खालको फिल्म जुन चाहिँ छ नि अत्यन्तै मिहिनेत गर्नुभएको छ हाम्रो दयाहाङ राई।
नमस्ते सेवा। विशेष विशेष धेरै धेरै आभारी छौँ यहाँ आज विशेष गरेर हाम्रा किराँत राई यहाँका ललित केन्द्रीय समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्यज्यूहरू अनि किराँत राई यहाँका ललितपुरका अध्यक्ष सुब्बा सङ्घ, विद्यार्थी सङ्घ सम्पूर्ण उपस्थित हुनुभएको रहेछ। एकदमै खुसी लाग्यो। मैले आफूले काम गरिरहँदा, एउटा अभिनेता भएर काम गरिरहँदा हरेक समुदायको जीवन बुझ्ने कोसिस गर्थेँ। यो पटक संयोगले म आफै राई हो। राईभित्रको हामी विविधता छ होइन, त्यो हामी सबैलाई थाहै छ। म बन्दावासी हो। धेरै भाषाको कारणले हामी बिचमा पनि एउटा सुन्दर कुरा उन्निएको छ, सुन्दर कुराले उन्निएको छ। त्यो भनेको हाम्रो एउटा संस्कारले मात्रै हिर्केछौँ, तर भाषाको हिसाबले हामी विविध छौँ। तर नेपाल यति राम्रो सुन्दर देश हो जहाँ चाहिँ नि विविध समुदाय अथवा भाषा, संस्कृति अथवा भूगोलको हिसाबले हामी विविधता छौँ। त्यही भित्रको मिठो एउटा आफैलाई बुझ्ने मौका पाएको गाउँ आएको चलचित्र बाटो चलचित्र हो। यो चाहिँ के रहेछ भने हाम्रो हरेक समुदायको एउटा विश्वास पद्धति अथवा यो मैले जहिले पनि भनिरहेको छु, ढुङ्गालाई हेर्ने दृष्टिकोण, घामलाई हेर्ने दृष्टिकोण फरक फरक हुन्छ। एउटा समुदायले ढुङ्गालाई कसरी हेर्छ, अर्को समुदायले कसरी हेर्छ, एउटा एक व्यक्तिले कसरी हेर्छ, घामलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। त्यही आयामलाई हामीले गाउँ आएको बाटो, हामीले हाम्रो जीवनलाई कसरी हेर्छौँ, हामीले आफूलाई कसरी लगाइरहेका छौँ, यो हामीलाई अथवा हाम्रा परम्परागत कुरा के थिए, रैथाने ज्ञान के थिए भन्ने कुराहरू पनि एउटा परिवारको पात्रको हिसाबले मैले आफूले मेरो ज्ञान सिप के थियो भन्ने कुरा त्यहाँनिर फिल्म मार्फत भनिएको छ। र हामीले जीवन बाँच्ने कला हामीसँग कस्तो थियो भन्ने कुरा जान्ने र सिक्ने मौका पाएँ यो फिल्मबाट। तपाईँहरूले हेर्दाखेरि काहीँ न काहीँ कनेक्ट गर्नु होला एउटा फ्यामिलीको तर्फबाट अथवा हाम्रो अभिभावकहरूले हामीलाई हुर्काउनु भएको अथवा हामी अभिभावक भएर हाम्रा सन्तानहरूलाई कसरी हुर्काउँछौँ, हामीले कस्तो सपना देख्छौँ र हाम्रा लागि बाधक के के हुन्छन् भन्ने कुरा हामीले महसुस पनि गऱ्यौँ होला। त्यो महसुस नै सबैभन्दा ठुलो कुरा हो।
सक्नु हुँदाखेरि कहीँ न कहीँ कतै न कतै तपाईँले आफूलाई पाउनुहुन्छ भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त छु। र यति धेरै मायाको लागि एकदमै सबैजना आइदिनु भएको छ पहिलो दिन, अनि यो मायाको लागि सधैँभरि आभारी रहनेछु। धेरै धेरै धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम प्रसन्न राई। धन्यवाद आइदिनु भएकोमा। फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो बाबु।
मेरो चाहिँ कस्तो लाग्यो?
मल हाउसफुल गाउ आएको बाटो।
ल है त साथीहरू, यहाँनिर अब गाउँ आएको बाटो हेरियो तर घर जाने बाटै नपाइएला जस्तो छ, एकदमै प्याक छ बाटो चाहिँ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। आफ्नै टिम छुटेला जस्तो छ यहाँ।
ल बधाई छ दाइ, राम्रो लाग्यो। कता हो टोलीहरू? अब बाटो बन्द, गाउ आएको बाटो। हेलो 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 हेलो, राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। फोटो खिच्नेको घुइँचो, फोटो खिच्नेको घुइँचो, फोटो खिच्नेको घुइँचो, फोटो खिच्नेको घुइँचो।
यहाँ चाहिँ अब हाम्रो भाइहरू र फुपूको पनि हाम्रो एकदमै फेमस नायक दयाहाङ राईज्यूसँग चाहिँ फोटो खिचाउँदैछौँ।
अब चाहिँ तिम्रै राज्य हो बाबुको। अब अर्को मुभीमा चाहिँ टिभी किन्नु है। गाउँ गएको बाटो हेरेर फर्किने टिम अब फोटो खिच्दै होइन, क्लोज क्लोज दिवस मात्रै पछाडि
ल हामीले चाहिँ सामूहिक तस्बिर पनि लियौँ।
गइदिउँ है त अब।
अब चाहिँ हामी सर घरतर्फ लाग्छौँ अनि घरमा गएर चाहिँ आज हामी इभिनिङ सो हेरेको हो नि त, तातो तातो खाना खान्छौँ अनि सुत्छौँ।
ल हामी चाहिँ अब लिफ्टको पर्खाइमा छौँ, अब जानु लागेको। ल ल ल ल ल, टोली अगाडि बढ्यो, टोली अगाडि बढ्यो। अट्छ हामी सबैजना।